नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, जब एसएलसी परीक्षाको नतिजा सार्वजनिक भयो त्यसपछि सहरका चोकहरू थप रङ्गीन भए। पत्र पत्रिकाका पानाहरूमा कोचाकोच विज्ञापन आए। टिभीहरू, रेडियो र सञ्चारका सबैजसो माध्यमहरू कलेजहरूका विज्ञापनले भरिपूर्ण जस्ता देखिए। कुनै गरिब परिवारको सन्तानले एसएलसी पास गरेको छ भने याद गरे हुन्छ, उसले गाउँमा गैरी खेत बेचेर बुझाउने पैसाबाट अहिले नै ऊ विज्ञापन पढिरहेको छ। यसरी प्रचारबाजीको कोलाहल नै मचिरहेको छ। तर अघिल्लो वर्ष असोजमा उच्च माध्यमिक शिक्षा परिषदले निजी स्तरबाट सञ्चालित 10+2 कलेजहरूलाई मर्यादित र व्यवस्थित गर्न जारी गरेको 63 बुँदे आचार संहिता अनुसार काठमाडौँ महानगरपालिकाभित्रका कलेजले वार्षिक 5 लाख रुपियाँसम्मको विज्ञापन गर्न पाउने, उपमहानगरपालिकाभित्रकाले वार्षिक 3 लाख, नगरपालिकाभित्रकाले वार्षिक 1,50,000 र गाउँ विकास समितिभित्रकाले 50,000 रुपियाँसम्म विज्ञापनमा खर्च गर्न पाउनेछन्। र अब विज्ञापनहरूको कोलाहल हेर्नुहोस् अनि भन्नुहोस् तपाईँ नै मापदण्ड कतातिर, विज्ञापनको हो हल्ला कतातिर।
यो दृश्यमा मेगा कलेज खुब तामझामका साथ विज्ञापन गरिरहेको छ। कलेज अगाडि उसले स्वागतद्वार नै बनाएर आकर्षक शैलीमा विद्यार्थी तान्ने कोसिस गरिरहेको देखिन्छ। मेगा मात्रै होइन, उसँगै रहेको प्रतिस्पर्धी ओलम्पिया कलेजमा पनि दृश्य यस्तै देखिन्छ। यी दृश्यहरू मात्र होइन, अहिले सहरका चोक चोक कलेजकै विज्ञापनले भरिभराउ छन्। यी दृश्यहरू हेर्नुहोस्। आकर्षक शैलीमा कलेजहरूले अहिले राष्ट्रपतिदेखि उपराष्ट्रपति र पद तथा प्रतिष्ठामा पुगेका व्यक्तिहरूलाई आकर्षक विज्ञापन बनाएर विद्यार्थी तान्ने कोसिस गरिरहेका छन्, जसका लागि पत्र पत्रिका, रेडियो, टेलिभिजन सबै सञ्चार माध्यममा उनीहरूको विज्ञापन छ्याप छ्याप्ती देख्न पाइन्छ। जेठ 29 गते एसएलसी परीक्षाको नतिजा सार्वजनिक भए लगत्तै उनीहरूले विद्यार्थी तान्ने होडबाजी स्वरूप यस्ता विज्ञापनहरू गरिरहेका छन्। आकर्षक विज्ञापनहरू मार्फत विद्यार्थी तान्ने होडबाजीमा यति बेला सहरका +2 कलेजहरू लागि परेका छन्। होडबाजी नै चलेको छ र त्यसै मार्फत विद्यार्थीलाई आकर्षित पार्न उनीहरू लागि परेका छन्। विभिन्न सञ्चार माध्यमहरू मार्फत आफ्नो कलेज राम्रो र उत्कृष्ट भएको दाबी सहित उनीहरू विज्ञापन गरिरहेका छन्।
र तथ्यमा आधारित स्थिति के हो भने यहाँ कसैले पनि मापदण्ड मानेको छैन, बरु उदार आर्थिक बजारको परिकल्पना गर्न थालिएको छ र भन्न थालिएको छ सक्नेले गर्न पाउनुपर्छ। उदार आर्थिक नीति भनेको के हो? यस्तै यस्तै। आखिर यस्तो स्थिति किन आइरहेको छ? नियमन गर्ने निकायको सक्रियता कस्तो छ? यो प्रसङ्ग अघि एकैछिन ब्रेक लिन्छौँ। न्युज 24मा पावर न्युज हो यो। आजको विषय कलिला बाल बालिकालाई गुलियो पापा देखाएसरी एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई देखाइएको विज्ञापनमा केन्द्रित छ र कलेजहरूले सरकारी मापदण्डको उल्लङ्घन गरिरहेका सन्दर्भमा केन्द्रित छौँ। सँगसँगै नेपालको प्रचलन र हो हल्लाको संस्कारबारे बोलिरहेका छौँ। यस क्रममा अब प्रस्तुत छ मापदण्ड बनाएर पनि त्यसको कार्यान्वयन किन हुन सकेको छैन बारे यो रिपोर्ट।
गत वर्ष असोजमा उच्च माध्यमिक शिक्षा परिषदले निजी स्तरबाट सञ्चालित +2 कलेजहरूलाई मर्यादित र व्यवस्थित गर्ने भन्दै 63 बुँदे आचार संहिता जारी गर्यो, जसमा विद्यार्थीहरूले पालना गर्नुपर्ने नियमसँगै भड्किलो विज्ञापन तथा प्रचारबाजी रोक्न समेत आचार संहिताले सीमा निर्धारण गरिदिएको थियो। काठमाडौँ महानगरपालिकाभित्रका कलेजहरूले वार्षिक 5 लाख, उपमहानगरपालिकाभित्रका कलेजहरूले वार्षिक 3 लाख, नगरपालिकाभित्रका कलेजहरूले वार्षिक 1,50,000 र गाविसभित्र रहेका +2 कलेजहरूले 50,000सम्म विज्ञापन गर्न पाउने व्यवस्थामा उल्लेख छ। तर यो नियम कुनै पनि कलेजहरूले मानेको देखिँदैन। उनीहरूले राखेका यी होर्डिङ बोर्डहरू, पत्र पत्रिका, टेलिभिजनका विज्ञापनहरू निकै महँगो पर्छन्। जेठ 29 गते एसएलसी को नतिजा सार्वजनिक भएपछि पत्र पत्रिकाका पेजहरू, रेडियो तथा टेलिभिजनमा +2 कलेजका विज्ञापनहरू भरिएका छन्। छापा र विद्युतीय सञ्चार माध्यम दुवैमा कलेजका विज्ञापनहरू उस्तै प्रतिस्पर्धासहित प्रकाशन र प्रसारण भइरहेको छ। कलेज कलेज बीच कसले बढी विज्ञापन गर्ने भन्नेमा होडबाजी नै चलेको छ। यसबारे कलेजका सञ्चालकहरू यस्तो तर्क गर्छन्।
अब त्यो सूचनाको माध्यमको सट्टा तपाईँको त्यसलाई अहिले विज्ञापन, कलेजको विज्ञापन कस्तो बनाइन थालेको छ, कस्तो होडबाजी छ भने तपाईँको चाहिँ नभएको चाहिँ पिक्चरहरू दिएर, तपाईँको चाहिँ नभएको बिल्डिङ एउटा भएको त्यो बिल्डिङलाई अस्वाभाविक रूपमा चाहिँ राम्रो देखाएर, हैन, केही विद्यार्थीहरूको प्रतिशतलाई चाहिँ तपाईँको आधार बनाएर तपाईँको चाहिँ विज्ञापनहरू छापिने गरेको छ। त्योलाई मात्रै आधार मानेर पत्रिकामा दिएको विज्ञापनको आधारमा मात्रै कलेजको चाहिँ परिकल्पना गरेर भर्ना भयो भने कहिलेकाहीँ धोका पनि हुनसक्छ। त्यसकारण चाहिँ त्यो विज्ञापन भनेको ए त्यहाँ त्यो कलेजमा भर्ना खुलेको रहेछ भन्ने एउटा सूचनाको माध्यम हो, तर त्यो कलेजमा साँच्चीकै कस्तो वातावरण र अध्यापन छ, त्यहाँ क्वालिटी के छ भन्ने कुरा मैले अघि नै भने, त्यहाँ अध्ययन गरेका पूर्व विद्यार्थी, तपाईँको त्यहाँका अभिभावकहरू, त्यहाँका शिक्षकहरू र त्यहाँको चाहिँ सोसाइटीलाई बाहिरबाट सोध्यो भने थाहा हुन्छ त्यो साँच्चीकै कस्तो कलेज छ। त्यो चाहिँ कहिले पनि फरक पर्दैन।
कम्पिटिसन चाहिँ अभियसली छ, किनभने यो सानो मार्केट हो र सानो पुल अफ स्टुडेन्टको लागि चाहिँ एजुकेसनल इन्स्टिट्युसन बिच कम्पिटिसन छ। पोजिटिभ कन्टेक्स्टमा पनि नेगेटिभ कन्टेक्स्टमा पनि कम्पिटिसनहरू छ। एडभर्टिजमेन्ट चाहिँ मार्केटको कन्टेक्स्ट भयो। अहिले चाहिँ अब बिस्तारै के देखियो भन्दाखेरि इन्स्टिट्युसनहरू इन्फ्रास्ट्रक्चरमा बढी ध्यान दिन थाले, त्यो एउटा कम्पिटिसनको एउटा आउटकम हो। स्टुडेन्टहरूलाई दिनुपर्ने टिचरको क्वालिटीदेखि लिएर इन्भाइरोमेन्टको कुराहरूमा कन्सर्न हुन थाले। त्यो एउटा अब पक्कै पनि मार्केटको कन्टेक्स्टमा चाहिँ एडभर्टिजमेन्ट अनि अरू प्रमोसनल क्याम्पेनहरूमा पनि एकदमै एजुकेसन हाम्रो देशको कन्टेक्स्टमा एजुकेसनल इन्स्टिट्युसनहरूको चाहिँ त्यो बढी भइरहेको चाहिँ देखिन्छ। त्यो पक्कै पनि लिमिटेड स्टुडेन्ट भएको कारण नै हो र यो वर्ष स्टुडेन्टको पास पर्सेन्टेज कम भएपछि त्यसले केही हदसम्म चाहिँ त्यो कुरा चाहिँ पुष्टि पनि गर्छ।
कलेजहरू बीच नै अस्वस्थ प्रतिस्पर्धा चलेको छ, जसको कारण पनि विज्ञापन गर्नु रहरभन्दा बढी बाध्यता भएको केही कलेज सञ्चालकहरूको तर्क छ। जति भड्किलो प्रचार गरे पनि विज्ञापनमा खर्च गर्ने रकम सबै कलेजहरूले अभिभावक तथा विद्यार्थीकै थाप्लोमा हालिदिन्छन्। कसले कति बढी खर्च गर्यो भन्ने विषयमा चलेको यो होडबाजी र अस्वस्थ प्रतिस्पर्धाको शिकार विद्यार्थी र तिनका अभिभावकहरू भइरहेका छन्। विज्ञापनको आधारमा कलेज छान्न उनीहरू अग्रसर हुने गर्छन्। यो कुरा विद्यार्थी र उनीहरूका अभिभावक पनि स्वीकार गर्छन्। अभिभावक र विद्यार्थी भड्किलो विज्ञापन रुचाउँदैनन्, तर पनि विज्ञापनलाई नै माध्यम बनाएर उनीहरू कलेज चहारिरहेका हुन्छन्। जसले ठुला ठुला र धेरै विज्ञापन गर्यो तिनै कलेज राम्रो होला भन्ने भ्रमले आज पनि समाजमा ज्वरो गाडिरहेको छ। विज्ञापनलाई नै बढी आधार बनाएर कलेज छनौट गर्न पुग्ने बानी अहिले पनि नेपाली विद्यार्थीहरूमा छ, जसले गर्दा विज्ञापनमा अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ। कलेज सञ्चालकहरूको भनाइमा त आचार संहिता नै प्रभावकारी छैन।
कम एडभर्टिजमेन्टमा खर्च गर्ने इन्स्टिट्युसनको प्रयास हो र त्यसलाई चाहिँ एकै वर्षमा नसकिए पनि रिड्युस गर्दै लाने चाहिँ चेल्सीको साइडबाट चाहिँ त्यो एफर्ट चाहिँ छ। र एउटा अब निर्देशिका बनिसकेपछि, आचार संहिता बनिसकेपछि हामीले चाहिँ अब देशको नागरिक भएपछि त्यो पालना चाहिँ गर्नुपर्छ। त्यो ल इन्फोर्स गरिसकेपछि सबैलाई भयो भने चाहिँ त्यो पोसिबल छ, किन सबै 5 लाखको बाउन्ड्रीमा आयो भने सबैको एडभर्टिजमेन्ट र कम्पिटिसन रेस एउटै हुन्छ होइन, कसैले गर्ने कसैले नगर्ने भयो भने चाहिँ त्यो अनफेयर हुन्छ। र हामी चाहिँ कोसिस गरिरहेछौँ, किनभने यो वर्ष अब बिस्तारै एडभर्टिजमेन्टलाई चाहिँ रिड्युस गर्ने, मतलब पेपर एडभर्टिजमेन्ट, अरू क्याम्पेन, अरू एडभर्टिजमेन्टहरू घटाउने कोसिसमा छ। गाह्रो हुनुको कारण चाहिँ कम्पिटिटरहरूको कारण पनि हो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अरूहरूले चाहिँ अब बेसरी गर्न थाल्यो भने फेरि यो त मार्केट हो एउटा होइन, त्यसमा पछाडि परिने डरले पनि होला सायद सबैले त्यो चाहिँ फलो गर्न नसके। र पर्टिकुलरली यो चाहिँ प्लस टूलाई भनेर लिएर आइएको हो, 10+2 को लागि भनेर। र अहिले अलिअलि त्यसको पनि देखिरहेछ ग्रुपमा एडभर्टिजमेन्ट गर्ने चलनहरू। सायद बिस्तारै यसलाई चाहिँ अब यो हेर्ने निकायले कडा गर्दै लग्यो भने 2-4 वर्षमा यो प्र्याक्टिसमा आउँछ होला।
उच्च माध्यमिक शिक्षा परिषद र शिक्षा मन्त्रालयले कडाइका साथ 5 लाखभन्दा बढी विज्ञापन गर्न नपाइने भनेर सबैलाई चाहिँ त्यो तपाईँको लागू गर्ने हो भने कसैले पनि त्योभन्दा बढी विज्ञापन गर्न नपाउने भयो। त्यो भएपछि तपाईँ कल्पना गर्नुहोस्, कान्तिपुरको भित्र तपाईँको अथवा फ्रन्ट पेजमा एउटा 100 सिसीको विज्ञापन दियो भने 2 लाख रुपियाँ लाग्छ, भित्र 200 सिसीको विज्ञापन दियो भने 2.5 लाख रुपियाँ लाग्छ। त्यो 5 लाख त दुईटा विज्ञापनमा सिद्धिन्छ भने तपाईँ कसैले त्यस्तो विज्ञापन गर्न पाउँदैन। 5 लाख भने त त्यो पनि बढी बजेट हो। कसरी भन्नुहुन्छ भने एउटा तपाईँको यो कलेजमा यसरी यसरी भर्ना खुल्यो भनेर ब्ल्याक एन्ड व्हाइटको एउटा चाहिँ तपाईँको नोटिस दियो भने तपाईँको 2-3 वटा पत्रिकामा त पर्याप्त हुन्छ नि सूचनाको लागि, र त्यसले त तपाईँको 2-3 लाख रुपियाँले पनि भ्याउँछ होइन। त्यसकारण चाहिँ मेरो विचारमा त हायर सेकेन्डरी बोर्ड र शिक्षा मन्त्रालयले जुन एउटा चाहिँ विज्ञापन सम्बन्धी आचार संहिता र 5 लाखको सीमा तोकेको छ, यो धेरै राम्रो काम हो, कदम हो र यसलाई एकदम कडाइका साथ लागू गर्नुपर्छ। त्यसले सबभन्दा बढी लाभान्वित विद्यार्थी र अभिभावक हुन्छन्। किन भने एउटा कलेजले विज्ञापनमा जति खर्च गर्छ त्यो खर्च भनेको विद्यार्थीको चाहिँ फिसबाट तिरिने रकम हो।
विज्ञापनकै होडबाजीमा विद्यार्थी तान्ने खेलमा लागेका कलेजहरूलाई आचार संहिताभित्र बाँध्ने कोसिस गरिएको भए पनि कलेजहरूले आचार संहिता मानिरहेका छैनन्। उनीहरू अहिले पनि बढी विज्ञापन गरेर बढी विद्यार्थी तान्ने होडमा लागिरहेका छन्, जसले गर्दा सहरमा कुन कलेज छान्ने भन्ने अन्योलले विद्यार्थीहरूलाई गाँच्ने गर्दछ। नियम उल्लङ्घन गरेर विज्ञापन गरिरहँदा समेत नियमन निकाय साक्षी बसेर टुलु टुलु हेरेर त्यसको साक्षी बसिरहेको छ।
दर्शकहरू, कतिपय कलेजले त पहुँचका आधारमा आफ्नो कार्यक्रममा अतिथि बनाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई उपस्थित गराएका र अहिले आएर तिनैलाई विज्ञापनमा देखाएर हाम्रो कलेजमा पढ्न आऊ, देख्यौ हाम्रोमा त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री पनि आएका छन् भन्न थालेका छन्।